काठमाडौँ महानगरका मेयर बालेन शाह कार्यकुशलताको आधारमा रुचाइएको जनप्रतिनिधिमा पर्छन्। महानगरको विकास, सेवा र प्रशासनिक नीति लागू गर्नमा पनि बालेनले आफूलाई प्रमाणित गरिसकेको टिप्पणी हुने गरेको छ। नागरिकप्रतिको उत्तरदायित्व र जनप्रतिनिधिको भूमिकामा बालेन अग्रस्थानमा छन्। तर दलहरूले भने उनीमाथि अवरोध र आलोचना गर्दै नकारात्मकता दर्शाउने प्रयास नगरेका भने होइनन्। महानगरको शैक्षिक क्षेत्रको सुधार, ऐतिहासिक सम्पदाको संरक्षण, स्वास्थ्य तथा पूर्वाधार क्षेत्रको विकासलाई नै मुख्य एजेन्डा बनाएर कार्यारम्भ गरेका बालेनलाई मुख्य दलले नै अवरोध सृजना गर्न खोजेको प्रश्न छ। मेयर बालेनले सहरी सुन्दरता र व्यवस्थित आवत जावतका लागि भनेर अनाधिकृत संरचना, मापदण्ड विपरीतका घर र सुकुम्बासी बस्तीमा डोजर चलाए। यस विषयमा मेयर बालेनमाथि विभिन्न टिप्पणीहरू समेत भयो। कतिपयले उनको यो कामलाई डोजर आतंकको रूपमा औल्याए। कतिपयले गाँस बास र कपासको व्यवस्थामा समन्वय गर्ने स्थानीय सरकारले नै नागरिकको अधिकार कुण्ठित गरिदिएको आरोप लगाइरहेका छन्। तर काठमाडौँको नदी किनारका धेरै सुकुम्बासी बस्तीहरू भने बागमती सभ्यता विपरीत मानिँदै आएको छ। सुकुम्बासी बस्ती हटाउने बालेनको योजनामा बागमती सभ्यता विकास समितिले पनि सहयोग गरिरहेको छ। तर यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बालेन प्रवृत्तिमाथि विरोध गरेका छन्।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।
बालेनको कदममाथि प्रश्न उठाएका अध्यक्ष ओलीले यस्तै रहिरहे सुकुम्बासी प्रतिकारमा उत्रनेसम्मको अभिव्यक्ति दिइरहेका छन्। ओलीले कोही कसैलाई हेप्न नसकेर बालेनले गरिब र सुकुम्बासीमाथि मात्रै ज्यादती गरेको टिप्पणी गर्न थालेका छन्।
समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यसकारण ज्यादती सुकुम्बासीमाथि नगर्नु। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुन सक्छ?
सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा मात्र प्रयोग गर्ने गरेको दलहरूमाथि विगतदेखि नै आरोप लाग्दै आएको छ। भोटको रूपमा प्रयोग गर्ने गरे पनि दलहरूले सुकुम्बासीहरूको समस्या हल गर्न यतिका समयसम्म ठोस रूपमा कदम चाल्न सकेका छैनन्। तर कतिपयले सुकुम्बासीका नाममा बसेको सबै बासिन्दा वास्तविक सुकुम्बासी नभएको टिप्पणी गर्दै आइरहेका छन्। तर यसमा एमाले अध्यक्ष ओली भने चरम विमति राखेका छन्। स्वतन्त्र रूपमा निर्वाचित मेयर बालेनले महानगरभित्रको शैक्षिक, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकासलाई बढीभन्दा बढी प्राथमिकता दिइरहँदा दलहरूले भने उनलाई निशाना बनाएका छन्। हुन त मेयर बालेनले पनि केही महिना अघि धरहराको पार्किङ खुला गर्ने विषयमा निर्माण सम्पन्न नभई उद्घाटन गरेको विषयमा ओलीमाथि प्रश्न उठाएका थिए। त्यो बेला धरहरा सम्पन्न नभएको अवस्थामा पार्किङ खुला नहुने सहरी विकास मन्त्रालयले बालेनलाई भनेको थियो। यही प्रसङ्गमा मेयर बालेनले सम्पन्न नै नभएको धरहराको उद्घाटन गर्ने तत्कालीन प्रधानमन्त्री ओली र पूर्व मेयर विद्यासुन्दर शाक्यमाथि प्रश्न तेर्स्याएका थिए। महानगरको विकास र समग्र नागरिकहरूका लागि राम्रै काम गरे पनि मेयर बालेनले ओलीसहित अन्य विभिन्न पात्रहरूबाट आलोचना र अवरोध खेप्दै आइरहेका छन्। बालेनले के के गरे? शैक्षिक संस्थामा राजनीतिक गतिविधि बन्द गर्ने अभियान ल्याएका बालेनले यसलाई सार्थक पनि बनाए। अहिले महानगरका विद्यालयका कुनै पनि शिक्षक खुल्ला राजनीतिमा छैनन्। त्यस्तै विद्यालयहरूमा अनिवार्य छात्रवृत्तिको व्यवस्था पनि लागू गरे। महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को परिच्छेद 10 मा छात्रवृत्ति तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। सोही कानूनको आधारमा गत वर्ष 465 विद्यालयबाट 13,000 भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न किसिमका छात्रवृत्ति महानगरले दिलायो। यो वर्ष पनि महानगरले यही कानूनका आधारमा छात्रवृत्ति दावी गर्न विद्यार्थीहरूलाई अनलाइन सेवा नै सञ्चालन गरिदिएको छ।
यो छात्रवृत्ति प्रत्येक विद्यालयमा भर्ना भएका कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने 10% विद्यार्थीहरूले प्राप्त गर्नेछन्। त्यस्तै ट्राफिक र पार्किङको व्यवस्थापनमा पनि बालेनले उल्लेख्य सफलता प्राप्त गरेका छन्। यसले सवारी आवागमनदेखि फरक क्षमताका यात्रुहरूलाई समेत यात्राका लागि सहज भएको छ। त्यस्तै बालेनले अशक्त र गरिब बिरामीहरूको उपचारका लागि महानगरका विभिन्न 52 अस्पतालका 374 बेड आबद्ध गराई निशुल्क उपचार गराउने व्यवस्था लागू गरेका छन्। यसका लागि सम्बन्धित स्थानीय तहको सिफारिस भने अनिवार्य चाहिन्छ। यो सुविधा नेपालभरका जुनसुकै अशक्त र गरिब नागरिकले लिन सक्नेछन्। त्यस्तै मेयर बालेनकै पहलमा महानगर गौरव योजना, रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि योजना अन्तर्गत विभिन्न 29 पेसाका 2081 जना युवा युवतीहरूलाई तालिम दिइरहेको छ। वैशाख 19 गतेदेखि विभिन्न पेसासँग सम्बन्धित तालिम दिइरहेको यो कार्यक्रम एक महिनासम्म चल्ने महानगरले जनाएको छ। जनतालाई स्वरोजगार बनाउने हेतुले आयोजना गरिएको यो तालिममा सहभागी हुन इच्छुक सबैले खुला आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। मेयर बालेनले अतिरिक्त कुनै कानून निर्माण नगरी केवल उल्लेखित कानूनहरूलाई नै अक्षरश पालना गरेका हुन्, जसले लक्षित विद्यार्थी, असहाय र गरिब जनताहरू भने लाभान्वित बनिरहेका छन्। यद्यपि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले भने बालेनमाथि केही अवरोध सृजना गरिरहेको देखिन्छ।